हामी 21औं शताब्दीमा छौँ। के तपाईँ धामी झाँक्रीप्रति विश्वास गर्नुहुन्छ? दैविक शक्तिको कुनै सीमा छैन। यो दृश्य हेरिरहनु भएको छ। हामी तपाईँलाई यति बेला मोरङको लेटाङ जातिमा लिएर आएका छौँ। यहाँ ती त्रिनेत्र भएका शिवशक्ति बाबा छन्, जसले 24 घण्टा मरेको मान्छेसम्म जीवित पारेका छन्।
अब हात खुट्टा सबै यसरी पारेर मुठी पारेर अनि मुठी पारेर बसी सुतिराखेको थियो। अनि मैले गएर यसरी छामेँ, छाम्दाखेरि चिसो न चिसो थियो। अब 6 बजीतिर सुतेको मान्छे दिउँसो 3 बजीसम्म पनि अब नबिन्जेर सुतेको सुते भएको मान्छे। अनि मलाई कल आयो, त्यो भाइले फोन गर्नुभयो।
सास चाहिँ चलिराख्ने?
सास चाहिँ हल्का चलिराख्ने, तर यसरी मुठी सुठी केही नहुने, दाँत बाँधेर केही नभएको, केही अब त्यो लास जस्तै, लासै भनौँ न त्यसरी भएको थियो।
जिउँदो।
अनि त्यो यहाँ ल्याएर यस्तो लास जस्तै ल्याएको, लास जस्तै ल्याएर यहीँ मन्दिरमै हामीले राखेर अब मसाजहरू गऱ्यौँ, गुरुले गरिदिनु भयो। मसाज गर्दा गर्दा 2 घन्टामा यसरी बिन्जेर उसले बोकेर, म यो मान्छेले यसरी गरेको, यो मान्छेले मलाई यसरी गरेर भनेर ऊ बोकेर निको भएर अनि फेरि टेम्पोमा चढेर मजाले घर पुग्यो। त्यसपछि चाहिँ ऊ बिराम भएको छैन। म कहाँ छु, म कसरी यहाँ आइपुगेँ, म त मरेको थिएँ भनेर चाहिँ उसले भन्यो त्यसरी।
त्यो युवतीले चाहिँ 24 घन्टापछि या गुरुकोमा ल्याएर तन्त्र मन्त्र विधिबाट र विभिन्न चाहिँ होइन जडीबुटीहरूबाट मालिस गरिसकेपछि गरेको 2 घन्टामा उनको होस आयो।
हजुर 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 होस आएर मजाले हिँडेर म गएको है, कहिले आउनुहुन्छ भनेर ऊ गयो।
डाक्टरकोमा करोडौँ सम्पत्ति सक्दासम्म प्रेसरले हानेर प्यारालाइज भएका बिरामीहरू, जसलाई थेरापी र डाक्टरले धेरै लाख लुटे तर निको पार्न नसकेपछि यति बेला शिवशक्ति बाबाकोमा बिरामीहरू दैविक शक्ति र झारफुकबाट वर्षौं पुराना प्यारालाइसिस बिरामीहरू पनि ठिक पारेका छन्। यहाँ सुदूरपश्चिमदेखि भारतको मध्य प्रदेशसम्मका बिरामीहरूको घुइँचो देख्न सक्छौँ। आउँदा कुजिएर एकै ठाउँ सु टोयलेट भई हातखुट्टा नचल्ने बिरामीहरू महिना दिनमै हाँस्दै हिँडेर घर फर्किरहेका छन्। आफ्नो शरीर आफैलाई भार बनी मृत्युको दिन कुरिरहेको धेरै पीडितहरूले यहाँ आई नयाँ जीवन पाएपछि साक्षात भगवान हो भन्दै उहाँलाई पूजा आजसम्म गर्ने गरेको छ। यति बेला हामी तपाईँहरूमा आज जस्ताको तस्तै अनि सत्य समाचार सम्प्रेषण गरिरहेका छौँ। तपाईँको घरमा पनि यस्तो कुनै सदस्य जो चाहिँ वर्षौँदेखि प्यारालाइसले कुजिएर रहनु भएको छ र उहाँलाई पहिला जस्तै हिँड्न सक्ने बनाउन कुनै पनि डाक्टर र थेरापीले सकेन, तर चिन्ता नलिनुहोस्। यति बेला भने मोरङको लेटाङको जुन जातेमा रहेको शिवशक्ति बाबाकोमा हामीले स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरेर आउन अनुरोध गर्दछौँ। दर्शकबिन, पाँचथरका 80 वर्षीय वृद्ध बुवा 21 दिन अगाडि यस्तो अवस्थामा हुनुहुन्थ्यो, तर अहिले उहाँ यस ठाउँमा आएको 21 दिनपछि आफै हिँड्ने हुनुभएको छ। एकै घरका बाउ छोरा वर्षौंदेखि थलो पर्नु भएको थियो। छोराको अवस्था यतिको भयो भने बाउ भने आफै लौरो टेकेर घरसम्म जान सक्ने भएको छ। उनी निको भएपछि यति बेला म घर जाने भनेर उनको जिद्दी भने उत्तिकै बढेको छ। उनलाई खुसी छ कि यो उमेरमा उनले कहिले पनि कल्पना गरेका थिएन म आफ्नो खुट्टामा आफै उभिएर हिँड्न सक्छु। यति बेला यो दृश्य तपाईँहरूमा आज हामी जस्ताको तस्तै राखिरहेका छौँ। दर्शकबिन, केही समय अगाडि हामीले यहाँ शिवशक्ति बाबाकोमा चाहिँ प्यारालाइस भएका बिरामीहरू र धेरै टाढा टाढाबाट ल्याउनु भएका बिरामीहरू जो चाहिँ हिँडडुल गर्नसम्म नसक्ने अवस्थामा हुनुभएका बिरामीहरू हामीले खिचेका थियौँ। तर यति बेला यो दृश्य देखिरहनु भएको छ दर्शकबिन, केही महिना अगाडि मात्रै यी वृद्ध बुवा एउटा चेयरबाट हल्लिनसम्म नसक्ने हुनुभएको थियो र उहाँको यो हात खुट्टाहरू नै चल्दैन थियो र यति बेला भने उहाँ बुवा एक्लै यसरी चाहिँ गाउँ डुल्ने र आफ्नो खुट्टामा आफै उभिएर चाहिँ हिँड्न सक्ने हुनुभएको छ। यो चाहिँ तपाईँ सत्य मान्नुहुन्छ या के मान्नुहुन्छ? यो चाहिँ सत्य चाहिँ खबर हामीले सम्प्रेषण गरिरहेका छौँ दर्शकबिन। तपाईँको यहाँ चाहिँ प्यारालाइस भएर वर्षौँ पहाडको कुनामा चाहिँ आफ्नो शरीर चाहिँ एउटा गुन्द्रीमा चाहिँ थन्को लगाइसक्नु भएको बुवा, जसले चाहिँ म एकपल्ट पनि अब फेरि यसरी हिँड्छु, म चाहिँ आफ्नै साथीहरूसँग फेरि यसरी हिँडडुल गरेर गाउँमा गफ गर्न सक्छु भनेर एकपल्ट पनि कल्पना गर्नुभएको थिएन दर्शकबिन। तर यति बेला 80 वर्षको वृद्ध बुवा जो चाहिँ पहिला थला पर्नु भएको थियो प्यारालाइसले हानेर, र यति बेला भने उहाँ यसरी 15 देखि महिना दिनभित्रै शिवशक्ति बाबाको जुन एउटा चमत्कारले गर्दाखेरि यति बेला वृद्ध बुवा लट्ठीको सहारामा आफै हिँड्न सक्ने हुनुभएको छ। तपाईँहरूको गाउँठाउँमा पनि यस्तो कुनै प्यारालाइसले चाहिँ
हानेको र डाक्टरले पनि सक्दैन भनेको बिरामी छ भने अवश्य तपाईँहरूले मोरङको लेटाङको जाँते भन्ने ठाउँमा ल्याएर एकपल्ट उपचार गराउनु होला। यहाँ चाहिँ थेरापी नगरिकन यहाँ चाहिँ विभिन्न दैविक शक्ति र कुनै जडीबुटीको तेलबाट मालिस गरेर यसरी वर्षौँ कुजिएर रहेको शरीरलाई यसरी आफै हिँड्न सक्ने बनाउनुहुन्छ। अर्थात् प्यारालाइसिसलाई पनि उहाँले च्वाट्टै निको पार्नुहुन्छ। डाक्टरलाई नै चुनौती दिने काम यति बेला शिवशक्ति बाबाले गर्नुभएको छ र हामी वृद्ध बुवासँग केही कुरा गर्नेछौँ।
नमस्कार।
नमस्कार,
बुवाको नाम के पर्यो होला?
मेरो पितम बहादुर।
आजभन्दा एक महिना अगाडि हामी तपाईँको भिडियो खिच्न आउँदा बुवा तपाईँ चाहिँ ओछ्यानमा लडिरहनु भएको थियो, यो खुट्टा चाहिँ अलिकति चलाउन पनि सक्ने हुनुभएको थिएन। अहिले त आफै हिँड्नु थाल्नु भएछ है बुवा।
अलि अलिक सजाउँदै गरेको
अहिले आफै हिँड्नुहुन्छ है बुवा?
हिँड्दैछु,
पहिला त हिँड्नुहुन्न थियो नि, के हिँड्नुहुन्थ्यो बुवा?
हिँड्दैछु,
होइन, ओहो, अहिले त हिँड्ने हुनुभएछ है बुवा।
हिँड्ने भयो।
अनि यस्तो हिँड्छु होला भन्ने लागेको थियो तपाईँलाई बुवा?
हिँड्छु भन्ने त विचार त थियो,
हजुर।
तपाईँलाई अब होइन,
यस्तो सजिन्छ भन्ने त थाहा थिएन।
त्यो त यता शिवशक्ति बाबाले तपाईँलाई यसरी ठाउँमा ठाउँमा हिँड्ने बनाइदिनु भयो, उहाँलाई के
ओहो
यहाँ गुरुजीले बनाइदियो, यतिको भयो।
भन्नुहुन्छ?
बुवा, अनि तपाईँ
दिनदिनै हिँड्छु नि म,
दिनदिनै हिँड्नुहुन्छ।
दिनदिन अब दिनदिनै हिँड्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ बुवा?
अब खुसी नै हुनु पर्यो त नि।
ओहो, हाम्रो शिवशक्ति बाबालाई के भन्नुहुन्छ? तपाईँलाई निको पार्नुभयो।
यति चल्यो भने चलिहाल्यो नि, गुरु बाबु भन्नु पर्यो नि त।
ओहो, धन्यवाद दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ? ओहो, लु दिनुहोस् त, लु लु उहाँलाई।
आशीर्वाद दिनु पर्यो 80 वर्षको बाबाले अब ल डुल्छ र घर जान्छु भनेर मार्न लाग्यो उहाँले त।
ओहो, घर जान्छु भनेर।
आम्मा अस्ति नि अब अस्ति 22 दिनमा चाहिँ हिँड्नु थाल्नु भएको, ल्याएको 22 दिनमा हिँड्नु थाल्नु भएको उहाँ।
अँ हजुर।
ए घर जान्छु भनेर गाडी कतिखेर ल्याउँछ माइलाले भनेर आम्मा यहाँ त तल्का गरिहाल्यो नि बाबाले।
एहे,
हिँड्ने भएपछि त घर जान्छु कि घर जान्छु भन्नुहुन्छ?
अहिले पनि घर जान्छु भन्छ।
बुवा घर जानुहुने अब?
जानु भनेको
ए निको हुनुभयो नि अब? ओहो, म त बुवालाई देखेर मलाई आफै खुसी लाग्यो।
यसो खुट्टा सजाउँदै सजाउँदै घरको मान्छेलाई हराउनु त पाइन्छ।
ए पहिला चाहिँ सुतेको सुतेको हुन्थ्यो है बुवा एकै ठाउँ।
सुतेको मान्छेले त के पत्याएन पत्याएन, अब त अलिअलि सर्यो त खुट्टा।
ओहो, यसो टेरेन भने यो लट्ठीले हानी पनि हाल्नुहुन्छ अब घरको मान्छेलाई। बुवा अनि तपाईँले त नयाँ जीवन पाएँ जस्तो लाग्दैन? मैले त नयाँ जीवन पाएँ जस्तो लागेको छ कि छैन?
थलिएर बसेको हुँदा अहिले हिँड्नु पाउँदा चाहिँ नयाँ जीवन पाए जस्तो हुन्छ अरे तपाईँलाई। अब सुतेको सुतेकै भए त त्यस्तो।
यो 3 वर्ष 4 वर्ष मात्रै हुँदैछु, कहाँ
ओहो, 3 वर्षदेखि तपाईँ थलिनु भएको थियो है बुवा?
खुट्टा भर्खर सजिँदैछ त नि।
ओहो, 3 वर्षमा दर्शकबिन, 3 वर्ष उहाँ चाहिँ एउटा गुन्द्रीमा पहाडको कुनामा थलिएर बस्नु भएको थियो। उहाँको सो टोइलेट चाहिँ घरको मान्छेले सोर्नु पर्ने थियो भने अहिले यहाँ ल्याएको शिवशक्ति बाबाकोमा ल्याएको 22 दिनमै उहाँको ठुलो चमत्कार अथवा सफलताहरू देख्न सक्नुहुन्छ। यो त एउटा नमुना मात्र हो दर्शकबिन, यस्तो हजारौँ बिरामी चाहिँ शिवशक्ति बाबाले निको पारेर यति बेला पठाइसक्नु भएको छ। डाक्टरलाई पनि चुनौती दिनुभएको छ शिवशक्ति बाबाले। उहाँको चाहिँ साँच्चै यो जुन एउटा अदृश्य शक्तिको कुरा गर्ने हो भने धेरै नपत्याउन पनि सक्नुहुन्छ दर्शकबिन। तर तपाईँको घरमा पनि यदि त्यस्ता वृद्ध र त्यस्तो कुनै पनि बिरामीहरू चाहिँ यसरी प्यारालाइसबाट थन्किनु भएको छ र डाक्टरले निको पार्न सक्दैन भने अवश्य एकपल्ट शिवशक्ति बाबाकोमा ल्याउनु होला।
मेरो नाम कमल बहादुर राई, लेटाङ नगरपालिका जाते 9।
कमलबहादुर राई यहीँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर, छिमेकी छिमेकी।
शिवशक्ति बाबाको छिमेकी तपाईँ। यहाँ त अनेक किसिमको बिरामीहरू आउँछ होला है, कस्तो लाग्छ तपाईँलाई?
हजुर,
जस्तै डाक्टरकोमा जानुपर्ने होइन, अब अहिलेको 21औं शताब्दीमा पनि धामी झाँक्रीकोमा बिरामीको घुइँचो।
कस्तो लाग्छ र विश्वास लाग्दैन, तर अब कुनै कुनै बिरामीहरू चाहिँ देखेर निको भएको र कको देख्दाखेरि चाहिँ विश्वास लाग्नु थालेको छ।
ए हो कि क्या हो जस्तो लाग्छ।
हो कि क्या हो जस्तो लाग्छ। पहिला चाहिँ बिल्कुलै विश्वास नलाग्ने, तर यसो झारफुक गर्दाखेरि कुनै कुनै बिरामी चाहिँ झारफुकले पनि निको हुने आउँदो रहेछ क्या हो जस्तो लाग्छ।
चाहिँ युवराज सिंहको हो।
तपाईँ पनि यहीँको स्थानीय हो?
म चाहिँ तपाईँको बिरामी मेरो बुवालाई लिएर आएको छु।
ए हजुर, तपाईँको बिरामी।
हजुर, मेरो घर खोर्सानी हो।
ए खोर्सानी।
हजुर,
हजुरले कसरी थाहा पाउनुभयो यहाँ शिवशक्ति बाबा हुनुहुन्छ भनेर?
यहाँ मेरो बुवा प्यारालाइसै भन्नुपर्छ होला हौ, अब प्रेसरले हानेर चाहिँ होइन, देब्रे पाटो अब नचल्ने भयो।
बाबा चाहिँ के प्यारालाइस भएको हो? हजुर हजुर हजुर, डाक्टर देखाउनु भयो होला नि त हजुरले?
डक्टर खासै डक्टर त देखाएन तपाईँको यो के अरे यो के भन्छ यो खरैया र के के अब तपाईँको थेरापीहरू गरायो, अनि त्यो भएर पनि तपाईँको निको नभएर चाहिँ हामीले तपाईँको अब 1.5-2 महिना अब त्यतिकै समय खेर फालियो। अनि नआउने रहेछ भनेर चाहिँ हामीले अब घरमै थन्काएका थियौँ।
ए हजुर।
अनि तपाईँको अहिले हामी यहाँ आएको 11 दिन भयो।
कतिको सुधार हुँदैछ बुवालाई?
अब 20को 19 त हामीले देखिसकेका छौँ होइन।
ए 20को 19 भइसक्यो 11 दिनमै।
हजुर हजुर, 20को 19 हामीले 11 दिन होइन, 20को 19 हामीले देखेको अहिले तपाईँको 11 दिन होइन, तपाईँको 4-5 दिनभित्रै देखेको छौँ।
ए हजुर।
अनि तपाईँको अब यो यसलाई त अब तपाईँको यो के अरे फुकफाक गरेर हुन्न, यसलाई त मसाजहरू अब थेरापी सेरापी भन्छ। अब तपाईँको अहिले अब राम्रो मसाज गर्ने पनि राम्रो आउनुभएको छ, उतै विराट चोकबाट आउनुभएको छ।
ए
अनि त्यसले गर्दा हामीलाई आशा छ, विश्वास गर्नुपर्छ भन्छ नि, विश्वास गर्नु हुँदैन, विश्वास छ। हामीलाई समय दिनुभएको छ होइन। उहाँले
कति समय लाग्छ हजुरको बुवालाई ठिक हुन भन्नुभएको छ?
हामीलाई 72 दिन भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
अनि 72 दिन भन्नुभएको छ, आज 11 दिन भएको छ। अब 72 दिन भनेको चाहिँ हामीलाई तपाईँको अब 72 होइन 3 महिना लागोस्, 4 महिना लागोस् होइन, उहाँले धेरै त सक्दिनँ, टोयलेट बाथरुम चाहिँ आफै जाने आउने बनाउँछु भन्नुभएको छ।
हजुर, जाने आउने बनाउनुहुन्छ।
अब हामीले 76 वर्षको बुवा हुनुहुन्छ, अब उहाँबाट हामीले के आशा गर्नु, त्यति मात्र हो।
हजुर। औ
उहाँले अब तपाईँको ज्यामी गरेर कमाएर ल्याएर हामीलाई दिउन् भन्ने त हामीले आशा गरेको छैन।
छैन हो।
माथि पहाड कहाँ पो आमा, धरान भन्छ तर पहाड
माथि भेटेर यतातिर
बेटा
के भएको उहाँलाई चाहिँ कुदु?
प्यारालाइस हो।
ए कुन हात कुन खुट्टा चल्दैन?
दाहिने
दाहिने हात।
दाहिने हात चल्छ, चल्न त अलिअलि, यो खुट्टा पनि चल्छ होइन।
हजुर।
अब अहिले अलिकति यस्तो यस्तो गरिदिनु त आमा, यो यसरी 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 मुठी बनाउने, यो अलिकति अलिक हुँदै छैन।
यस्तो
कति दिन भयो आउनु भएको?
उहाँ पनि भयो 4 दिन कि 5 दिन भयो, 5 दिन ए 6 दिन भएछ
5 दिन आइतबार आइतबार आएको 6 दिन।
पहिले कस्तो भएको थियो, अहिले अलिक ठिक हुँदैछ आमा?
सबै एकै लटमा।
पहिले यतिको यस्तो भएको थिएन, अहिले यतिको हुँदैछ।
अहिले त माथि, यता माथि लानु, माथि यहाँ माथि लगिदिनु, माथि पुर्याइदिनु,
यता यता यहाँसम्म आउँछ अहिले।
को पहिला
माथि माथि।
पहिले
पहिला आउँथेन
ओहो, सलामै गर्नुभयो आमालाई त,
यतिकै यता यतिसम्म।
ए
आमा आमा त खतरा छ नि,
सलाम गर्नुभयो।
ए भनेपछि गुरुबाट निको भएरै जाने तपाईँ आमा?
अब निको भएर जानु भनेर नै
आमा कसरी थाहा पाउनुभयो गुरुको बारेमा?
युट्युबदेखि हेरेर अब छोरा छोरीहरूले अनि
युट्युबबाटै थाहा पाउनुभयो के? ए छोराछोरीले हेरेर। खोइ तपाईँको छोराछोरी को हुनुहुन्छ यहाँ?
जब छोरी अहिले कहाँ उता माङ्लाबारी कता डुल्नु
छोरी त खोइ कहाँ लक हुन्छ, यो खुट्टा खोलिँदैन। उहाँलाई चाहिँ मसान विधिबाट चाहिँ कर्मकाण्ड गरेको देखिन्छ, तर डक्टरको भनाइ चाहिँ नसा चेप्टिएर भन्छ होइन। अब उहाँलाई पनि ट्रिटमेन्ट हुँदैछ, अब उहाँलाई पनि अब हप्ता 15 दिन लाग्न सक्छ या कति दिन लाग्छ थाहा छैन।
कति दिन भयो उहाँ आउनुभएको?
उहाँ हिजो कि कहिले आउनु भएको, अस्तिको दिन।
उहाँ कोसँग आउनुभएको? उहाँको
छोरा बुहारी, ए छोरा बुहारी होइन, छोरा
कहाँबाट आउनुभयो आमा?
सलकपुर,
सलकपुर। कसरी थाहा पाएर आउनुभयो यहाँ?
युट्युब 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 मार्फत।
ए सब युट्युब। गुरुले फोन लाग्नुहुन्छ।
हजुर,
सम्भावना कतिको छ निको हुने?
यो हड्डी खिएर होइन, खिएर होइन आमाको चाहिँ उहाँले डक्टरलाई पनि चेक गराउनु भएछ, पछाडि नसा चेप्टिएर भन्नुभयो। अब नसा चेप्टिएको पनि होला, तर यहाँ मेरो हेराइले नसा चेप्टिएको देखिँदैन कि,
ढाडमा नसा चेपियो अरे, अनि हामीलाई अब अपरेसन गर्न हुँदो रहेनछ क्या।
ए
बुढी मान्छे भएर अपरेसन गर्नु हुँदैन भनेर छोडिदिनु भयो
आमा, अनि कति खर्च भयो सबै बिरामी चेक गर्दा?
भएन, यतिकै गर्दा ओर्दा अब मैले हिसाब गर्नुभन्दा छोराहरू छ मेरो,
ए छोराहरूले गर्ने।
उनीहरूले हिसाब गर्छ, अनि मलाई चाहिँ यति भयो भन्ने चाहिँ यहाँ थाहा छैन।
पर्छ होइन। हातहरू नचल्ने होइन, भर्खर आउनुभयो हिजो मात्रै होइन।
आउँदाको अवस्था र अहिले कतिको अवस्था?
यो हातहरू चल्दैन होइन, उहाँको चाहिँ हल्का चल्छ। अब एकचोटि देखाइदिनु न, पछि फेरि देखाउनुपर्छ।
यति
पहिले चाहिँ कस्तो हुन्थ्यो?
पहिले यस्तै सबै थियो, यतिकै थियो होइन।
अब हिजै मात्रै आउनु भएको होइन, अब हिजोदेखिको मात्रै स्टार्ट गरौँ न।
के अरे मालिस गर्दा गर्दा अनि त्यति
जे होस् एकै दिनमा पनि धेरै परिवर्तन पाउनुभयो तपाईँले।
अलिकति त्यो भए पनि छ है। के यो यहाँको चाहिँ है, यहाँ गुरुकोमा जस्तै यो मालिस गरेको चाहिँ उसको चाहिँ गरे अनुसारले चाहिँ अलिकति कोही सम्भव छ। अनि अर्को कुरा चाहिँ यो दबाई राख्ने, दबाई दिने, दबाईको अलिकति ऊ छ,
कहाँबाट आउनुभयो?
नयाँ सिस्टम,
विश्वास लागेको छ।
भनेपछि गुरुले
रोबोट
रोबोट सिस्टम
दिएको।
सिस्टम, रोबोट बनाएपछि बिहान त हल्का भइहाल्छ उहाँहरूको,
मालिस गरेर रोबोट बनाउँदाखेरि ए
ए जस उहाँले गर्ने विधि चाहिँ अलिक तपाईँलाई विश्वास छ होइन?
अलिकति विश्वास छ मलाई, किनभने यो अलिकति ए म खरैया गएँ, इन्डिया, यता थेरापी
कोही तपाईँ पनि अस्पताल जानुभएको थियो पहिले? त्यो खरिया कि खोरिया भन्ने ठाउँमा के उयो भएन, चित्त बुझेन?
केही भएन। खै सोहीलाई उही लगाएको, हामी समय लगाएको त्यस्तै थियो।
ए दुईजनै जानुभएको?
दुईजनै हो नि, दुईजनै हो,
उहाँको त हातै चल्दैन।
तपाईँको चाहिँ के भएर यस्तो भएको हातमा
दुईजना। उही हो, उही त्यस्तै भएको प्यारालाइसिसै हो,
प्यारालाइसिस, प्रेसर।
प्रेसरले?
त्यसैले लगाएको नि।
ओहो हो हो।
के हो समस्या?
समस्या कम्मरदेखि उँधो नचल्ने, पुरै
कमरदेखि उतै केही चल्दैन उहाँको।
केही चल्दैन। कति दिन भयो आएको?
आएको 5 दिन भयो।
ए 5 दिन ऊसँगै आएको रहेछ।
के भएर चाहिँ उहाँको कम्मरदेखि उँधो चलेन?
यो चाहिँ यसलाई भनिन्छ त्यही अब के भन्ने, अब यो हावा माध्यमबाट उसलाई चाहिँ विदेशमा के भएको थियो भनिदिनु पऱ्यो ल।
भनिदिनुहोस् त।
अब विदेशमा थिएँ, त्यहाँ अब उल्टी आउने, बारुली आउने, अनि त्यहाँ हस्पिटलमा भर्ना भएँ। हस्पिटलमा भर्ना भएपछि 18 दिन बसेँ, त्यहाँ के रोग पत्ता लागेन। अनि अब कम्पनीले भन्छ अलिक सन्चो भएर अनि जाऊ। अनि कम्पनीले अलिक सन्चो भयो, त्यहाँ के भएको थिएन। अनि सन्चो भयो आएँ। अनि आइसकेपछि घर आइपुगेँ, 2 दिन हिँडेँ मजासँग।
ए घर आएपछि हिँड्नुभयो एक दिन, दुई दिन हिँड्नुभयो।
2 दिन। 2 दिन हिँडिसकेपछि अनि यस्तो खुट्टा
पुरै जाम गरिदियो।
कति भयो बिरामी हुनुभएको?
बिरामी भएको म भनौँ न 5 महिना जति भयो।
5 महिना भइसक्यो।
हजुर, यहाँ 5 दिन।
यहाँ आएको चाहिँ कति भयो तपाईँ ठ्याक्कै उपचार?
5 दिन भयो यहाँ।
यहाँ गुरुले उपचार गर्नुहुन्छ भन्ने कुरा चाहिँ कुन माध्यमबाट थाहा पाउनुभयो?
युट्युबबाट।
युट्युबबाट थाहा पाउनुभयो?
कुन ठाउँबाट आउनुभयो तपाईँ?
म इटहरीबाट।
ए
इटहरीबाट।
तपाईँको अहिले विगत 5 दिनदेखि होइन के कस्तो सुधारहरू भइरहेका छन्?
हजुर, सुधार त अब त्यति ट्रिटमेन्ट अहिले सुरु भएको छैन, मलाई अब अर्कै कुरा भनेछ। अब त्यो भइसकेपछि अनि
अलिअलि अलिअलि खुट्टा चलाउने चाहिँ भएको छ थोरै।
तपाईँसँग को आउनु भएको छ?
मेरो श्रीमती अनि ज्वाइँ छ।
ज्वाइँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
कतिको आशावादी हुनुहुन्छ गुरुसँग?
बोलाउनु न उहाँको।
अब गुरुसँग त युट्युबमा हेरेर आशावादी भएर नै आएको।
यो भुँडी पनि अलिक ठुलो थियो जस्तो लागेको थियो हो अस्ति।
5 दिनमा केही उपलब्धिहरू हुँदैछ कि छैन?
यो अलिकति
अलिअलि खुट्टाहरू अब बिस्तारै
अलिकति यो भुँडीमा पनि अलिकति केही अलिक घटेको जस्तो अनुभव भइरहेको छ क्या मैले
जस्तो गुरु नि उहाँ
भुँडी चाहिँ अझै ठुलो थियो?
देख्दा चाहिँ। आमै कस्तो कस्तो थियो भुँडी यो अस्ति कस्तो हुन्थ्यो र अहिले कस्तो हुँदै थियो त्यो पनि भनिदिनु पऱ्यो।
चाहिँ अलिक त्यो कम्ती भएछ भुँडी चाहिँ।
ए एकदम सुनेको थियो पेट पनि।
पोल्ने घोच्ने,
पोल्ने घोच्ने त्यही हो।
ए
जस्तै तपाईँ नेपालमा आएर नि उपचार केन्द्रहरू जानुभयो होला, उहाँ
अरे त
नसा चेपेको छ भनौँ। पहिला त सिलगढी गएँ, त्यहाँ पनि हप्ता
बहुत खर्च गरेर आइपुग्यो। के त आउनु न अरे, बिचराहरूमा पैसा छैन
कति खर्च गर्नुभयो?
लगभग त भयो 10-11 लाख।
बस्नु नि। अरे
म त्यत्रो खर्च भयो है।
त्यहाँबाट सिलगढी गएँ, सिलगढीमा पनि के भएन।
पुरा खर्च भयो होइन।
लास्टमा डक्टरहरूले भन्यो फिजियोथेरापी गर्नु, त्यहाँबाट निकाल्नु फिजियोथेरापी पनि गरेँ इटहरीमा।
के कस्तो सुधारहरू आइरहेको छ
5 दिनमा धेरै सुधार भयो। कम्मर नचल्ने, यो खुट्टा नचल्ने। अहिले खुट्टा चलाएर देख्यो एकचोटि।
ए यो पहिला यस्तो केही नै हुँदैन थियो, काक्रो टुक्रो थियो,
पुरा पुरै यो कस्तो थियो, यस्तो पुरै यस्तो यस्तो थियो।
टाँसेको थियो दुइटै खुट्टा।
अहिले? तल आयो
अहिले त अब अहिले त हेर्नु न, अब यो त यो अहिले अलिक कक्रेछ, निकै जान्छ। एक बिता यति थियो होइन अस्ति, भने अहिले यति गइसकेको छ उहाँको तन्काउँदा।
के छ अब उहाँको सम्भावना के देखिन्छ सर?
सम्भावना त ठिकै छ उहाँलाई, अब बिस्तारै बिस्तारै जहाँसम्म निको पारेर हिँड्ने चाहिँ बनाउने कोसिस हो, तर टाइम चाहिँ यति लाग्छ भन्न सकिएन। उहाँको चाहिँ अलिक टाइम लाग्ने भयो कि यो प्यारालाइज जस्तो होइन होइन। उहाँको चाहिँ यो खुट्टा भाँचिएर पछिबाट जाम भएको कारणले यो धेरै हस्पिटल आउँदै लगेर दुनियाँ सुई घोचेर दुनियाँ रडहरूले चाहिँ पुरा बटारेर निचरेर चाहिँ उहाँ काठमाडौँमा के भयो अरे, यो पुरा के गर्दाखेरि के हो सुनियो, 4जनाले पेलो होइन, पुरै पेलेको रडले या केले पेलो पेल्न चाहिँ होइन। अब त्यस्तो हुँदाखेरि पनि उहाँको निको नभएको कारणले अहिले चाहिँ यहाँ लिएर आउनु भएको छ। उहाँले चाल पाएर के मार्फत चाल पाउनुभयो यहाँ चाहिँ?
युट्युबमा
युट्युब मार्फत? ए युट्युब मार्फत चाल पाएर आउनुभएको छ।
तपाईँले कति 16 कट्ठा सक्यो भन्नुभयो होइन उपचारको क्रममा, लगभग कति लाखको सम्पत्ति सक्नुभयो पैसामा गर्ने हो भने?
25-26 लाख।
25-26 लाख। अहिले आएको 5 दिनमै तपाईँलाई धेरै चाहिँ म ठिक भएँ जस्तो भनेर महसुस भइरहेछ। तपाईँ यहाँबाट ठिक भएर जान्छ जस्तो लाग्छ? यदि उहाँले तपाईँलाई ठ्याक्कै ठिक्क पार्नुभयो भने होइन, जस्तै तपाईँले आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भयो भने उहाँलाई तपाईँ के भन्नुहुन्छ अर्थात् के गर्नुहुन्छ?
र के दिनुहुन्छ?
दिने त के दिने र अब यसो के भन्नुहुन्छ मात्रै।
एउटा साक्षात् भगवानै रहेछ भन्ने लाग्छ कि लाग्दैन तपाईँले यदि निको बनायो भने?
ए लड्छ लड्छ उता
लाग्छ लाग्छ।
हुन्छ, पक्कै पनि तपाईँ निको होस्, हाम्रो पनि शुभकामना छ र तपाईँको निको भएको भिडियो पनि हामी राख्नेछौँ। दर्शकबिन, यति बेला उहाँ चाहिँ आउनु भएको कुन ठाउँबाट आउनुभएको?
मोरङको सुनबर्सी नगरपालिका।
सुनबर्सी, मोरङको सुनबर्सी नगरपालिकाबाट आउनुभएको र विगत चाहिँ 5-6 वर्षदेखि चाहिँ उहाँको एक्सिडेन्ट भएर यो जुन खुट्टाहरू जाम्मेको थियो, तर यहाँ आएको 5 दिनमा चाहिँ उहाँ यति बेला आफ्नो खुट्टाहरू चलाउन सक्ने भइसक्नु भएको छ। अलिकति फेरि आफ्नो खुट्टाहरू चलाएर देखाइदिनुहोस् न हामीलाई।
अलिक चलाउने, माथि माथि उठाउने एकदम सकिन्छ। ए साइकल घुमाए जस्तो तन्काएर पनि देखाइदिने।
यस्तो यो अहिले हलिँदैछ खुट्टा, त्यस्तो केही हुँदैन थियो तपाईँको 5 दिनमा आजभन्दा अगाडि हुँदैन थियो यस्तो?
तपाईँ यहाँ एक्लै आउनुभयो कि कोहीसँग आउनुभएको छ?
दाजु लिएर, दाजु र आमा लिएर आउनु त आमा जानुभयो, आमा दाजु
दाजु चाहिँ कहाँ हुनुहुन्छ?